नेपालमा पछिल्लो समय केही दिन यता कोरोना संक्रमित ह्वात्तै बढेपछि स्मार्ट लकडाउन गर्ने सरकारको तयारी। दर्शकवृन्द नमस्कार, सिद्ध बाबा अनलाइन टिभीको यो भिडियो सामग्रीमा स्वागत छ। आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। सरकारले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमणको संख्या बढ्दै गई स्मार्ट लकडाउन गर्ने तयारी गरेको छ। लगातार संक्रमितको संख्या बढेपछि सरकारले लकडाउन गर्ने तयारी गरेको हो। कोभिड–19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिको बैठकमा ओमिक्रोन भेरिएन्ट संक्रमणको संख्या बढ्दै गए आवश्यकता अनुसार स्मार्ट लकडाउन गर्ने निर्णय भएको छ। संक्रमितको संख्या बढ्दै गएमा आवश्यकता अनुसार केही क्षेत्र मात्र बन्द गर्ने गरी स्मार्ट लकडाउनमा जाने विषयमा छलफल भएको हो। पहिले जस्तो सबै क्षेत्र बन्द गर्ने सोचमा सरकार नरहेको र अब केही स्थान वा केही क्षेत्र मात्र बन्द गर्ने गरी स्मार्ट लकडाउनको अवधारणालाई अघि बढाउने बताइएको छ। भारतबाट प्रवेश गर्ने नाकामा कोरोना परीक्षणलाई प्रभावकारी बनाउने, संक्रमितलाई राख्न आइसोलेसन वार्ड निर्माण गर्ने र त्यसको समन्वयको कार्य प्रमुख जिल्ला अधिकारीहरूलाई नै दिन सक्ने बताइएको छ। त्यस्तै नेपालमा नयाँ भेरिएन्टको ओमिक्रोन पुष्टि भएपछि गण्डकी प्रदेश अहिले त्रासमा छ। प्रदेश सरकारले संक्रमण फैलिन नदिन सदरमुकाम कास्की सहितका जिल्लामा कडाई गर्न थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रदेशको सीमा नाकामा चेक जाँच गर्न थालेको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन नदिन उच्च सतर्कता अपनाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। देउवाले ओमिक्रोनको संक्रमण दर फैलिन नदिन सीमानाकालाई चुस्त बनाउन र संक्रमितको खाना र बस्नको आवश्यक व्यवस्था मिलाउन पनि अनुरोध गरेका छन्। यही तरिकाले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेरिएन्टको संक्रमण दर बढ्दै गएमा स्मार्ट लकडाउन गर्ने बताइएको छ। संक्रमितको संख्या बढेर गएमा भिडभाड हुने सिनेमा हल, हिउँदे विद्यालय ध्यानमा दिएर विद्यालय बन्द गर्ने सरकारको तयारी रहेको छ। हवस् त यो भिडियो सामग्रीको साथमा म मदन पौडेल पनि बिदा हुन्छु। पछिल्लो समय कोरोना भाइरस नेपालमा ह्वात्तै बढेको छ, सँगै ओमिक्रोन भेरिएन्ट पनि देखिएको छ। यसबाट बच्नको निम्ति बाहिर हिँड्दाखेरि सरकारले पालना गराएको स्वास्थ्य मापदण्डहरू अनिवार्य रूपमा पालना गर्नुहोला। नमस्ते।